हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस ह्याप्पी
रङ नभए ल्याउँ बरु।
ब्लू नै पिङ्क लगाइदेऊ न।
हल्लै पुगेन।
पुरानो मालो होली।
बल्ल कलरको फेरि कलर फालौँ न, कलर एकचोटि मिक्स गरेर फालौँ न।
रातो त्यति बेला दिने किन?
सिन्दुरको कलर हो नि त होइन? सिन्दुरको कलर हो।
त्यो मैले दिन मिलेन।
किन दुईटा मुभी सँगै गरिसक्नु भएको छ त?
दुईटा मुभी खेल्नु
दुईटा मुभी त मैले हिरोहरूसँग पनि गरे होला, कोही कोहीसँग, अनि दाइसँग पनि गरेको छ, दाइसँग पनि गरेको छ। अब दुईटा मुभी गर्दै पनि त्यसरी रातो लगाइदिँदै हिँड्नु त भयो।
लोला खानु भएको थियो कि कति हान्नु भएको थियो भन्ने कुरा आइरहेको छ है।
अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही तपाईँलाई लखेटेको त्यस्तो खालको?
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन, स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज बेलुका चाहिँ होली खेल्ने हुन्थ्यो नि त होइन, पानी सानीवाला। त्यतिखेर चाहिँ अलिक हुन्थ्यो। घरमा चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो त्यो होली खेल्न गएको बेलामा, तर पनि छोडिँदैन थियो।
यता सुपुष्पाजीको कुरै सुन्न पाएन, तपाईँले कतिको लोला खानुभयो स्कुलमा?
हामी त झन् म मेरो त घर हाइवेमा थियो होइन, अनि त्यहाँनिर जाने अनि जगमा पानी थाप्ने, अनि त्यो ट्रकहरू बिस्तारै आउँथ्यो अनि ट्रकमा यस्तै फाल्ने, अनि उनीहरू पनि रमाउँथ्यो, अनि हामी पनि ओ गर्दै कराउने बच्चा बेलामा त्यस्तै।
मदन राम्रो आयो जस्तो यार।
मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन, त्यो चिज भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ क्या, के राइट के रङ सकिन्न नि त होइन, बरु black and white any time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू।
फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेको छौँ होइन। एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन। त्यो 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 जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ।
त्यसलाई लगाइदिएँ होइन।
सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि
मिक्स लगाइदेऊ ल।
होइन, म पर्पल लगाइदिन्छु।
एउटा भन्नु पर्यो,
भन्नु पर्छ पर्दैन? भन्नु पर्यो, त्यो फेरि सिक्रेट आउट हुन्छ।
ल फोटो फोटो अलिक क्लोज भइदिनु, क्लोज।
फोटोमा ध्यान दिनु ल। तपाईँहरू दुईजना यता आउनु, अलिक
पिताम्बर फ्यामिलीको तर्फबाट सम्पूर्ण नेपाली दर्शकहरूलाई ह्याप्पी होली। चैत 29मा चाहिँ पिताम्बरमय हुनुपर्छ है।
आजको फागुन 29, अबको ठ्याक्कै
एक महिना बाँकी छ।
सुरुवातमा कृष्णजीले नै नायक नायिकाज्यूहरूलाई कलाकारहरूलाई लगाइदिएर सुरुवात गरौँ।
टिका मात्रै लगाइदिउँ मलाई। कलाकारको त अनुहारको
होली हो नि, जसले जहाँ
ह्याप्पी होली।
ल होली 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 ल।
छिटो छिटो दलम दलम।
आज त कहाँ कहाँ अब यो दसैँ हो त टिका लगाउन।
डाइरेक्टर साहबले दल्दिउँ सबैले।
हाम्रो सुपुष्पा भट्ट होइन, लक्ष्मी स्वरूप भएर चाहिँ हामीले पहिला
कपिराइट लाग्ने हो।
प्रदीप झ्याम्मै डल्दैन।
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस ह्याप्पी
रङ नभए ल्याउँ बरु।
ब्लू नै पिङ्क लगाइदेऊ न।
हल्लै पुगेन।
पुरानो मालो होली।
बल्ल कलरको फेरि कलर फालौँ न, कलर एकचोटि मिक्स गरेर फालौँ न।
दाइ आउनु।
बनाउनु।
रोहित यहाँ आऊ।
यता पनि लगाइदिउँ होइन, कसले कसले मिल्ने नमिल्ने केही छ कि छैन
दिदीको हातबाट होलीको टिका लाउनु छैन यार।
नेपाली चलचित्रको पिल्लरहरू हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई ह्याप्पी होली है त।
त्यस्तो? ल
ल
ल ल ह्याप्पी होली। नलाउने तपाईँ ह्याप्पी होली गर्नु मिल्ने कि नमिल्ने? ल हाम्रो
ह्याप्पी होली दाइ। धेरै
ह्याप्पी
बिहान 4 बजे फोन हान्ला भनेर आएको है,
ह्याप्पी होली। तपाईँलाई मिल्छ कि मिल्दैन?
खतम समाचार हेर।
ओपनिङ ह्याप्पी होली होइन?
ह्याप्पी होली दाइ।
दाइ बाँकी हुनुहुन्छ नि होइन?
मैले अगाडि जो जसलाई भेटेँ त्यतिलाई लगाइदिएँ होइन।
बुढा सुब्बा पनि आयो।
Happy Holi, happy Holi.
Producer हो त तिमी यार। तिम्रो हेर यस्तो बदनाम छ यार।
मदन राम्रो आयो जस्तो यार।
लोला सोला छैन?
अनुहार तिमीले मात्रै राम्रो बनाएर राख्ने, हाम्रो बिगार्ने।
फेरि फेरि
जय पिताम्बर।
फेरि once more, once more, once more, once more.
अलिकति अब होली रिलेटेड अलिकति फनवाला क्वेसन आन्सर पनि गरौँ न होइन। डिरेक्टर साहबबाटै पिताम्बरलाई चाहिँ तपाईँ कुन चाहिँ रङसँग कम्पेयर गर्नुहुन्छ? होलीको कुन चाहिँ रङसँग?
रातो रङ,
किन?
रातो रङ पावर पनि हो, ऊर्जा पनि हो, ब्लड पनि हो होइन। पिताम्बरमा यी सब कुरा छन्। विजय पनि हो, विजय भव भन्दा रातो टिका लगाइदिन्छ नि, त्यही भएर रातो रङसँग पिताम्बरलाई गर्छु। सँगसँगै पिताम्बरको आफ्नै कलर पनि छ होइन, येल्लो येल्लो कलर होइन,
तपाईँहरूको अलिक golden golden
power fire colour
त्यो पैसा कमाएपछि सुन किन्ने भन्ने अगाडि रातो चलेपछि पहेँलो भनेर।
र प्रदीपजी चाहिँ पिताम्बरलाई कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ र किन?
म त अब डिरेक्टरले जे भन्यो त्यही मान्ने मान्छे होइन। अब थिमको हिसाबले रेड अनि त्यो जुन हुन्छ नि ग्लोरिफाइड हिसाबले जुन क्यारेक्टरलाई ग्लोरिफाई गराउनलाई चाहिँ गोल्डन थिम युज भएको छ। हामी चाहिँ येल्लो रेड।
र तपाईँको लाइफसँग चाहिँ कुन चाहिँ कलर कम्पेयर गर्नुहुन्छ होलीको?
मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन। त्यो चिज भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ क्या, के राइट के रङ सकिन्न नि त होइन, बरु black and white any time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू त्यो चिल्लो
लौ जा।
हो सफा गर्छ हो
फोहोर त्यो त्यसले सफा गर्छ नि। यो फिल्मले चाहिँ के सफा गर्छ जस्तो लाग्छ क्या तपाईँलाई? पिताम्बरले फिल्म लाइनमा के
हो।
फिल्म लाइनमा कि फिल्मभित्रको कुरा?
फिल्म नगरीमा चाहिँ के सफा गर्ला क्या, के नयाँ कुरा चम्काएर लिएर आउला क्या?
नेपाली फिल्म इन्डस्ट्रीमा
नयाँ कुरा दर्शकमा अलि के अरे हलमा अलि दर्शक कम भइरहनु भएको छ, भचाखच ल्याएर चम्काउँछ कि हल
प्रदीपको उत्तर सुनौँ।
यस्तो छ फिल्ममा पनि अब फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेका छौँ होइन।
चम्काउँछ कि।
एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस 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 एन्सर
त्यो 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 जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, पिताम्बरै हो कि होइन, को हो पिताम्बर त्यहाँभरिमा होइन, को हो त त्यो सफा गर्ने क्यारेक्टर?
पिताम्बर हो कि होइन भन्ने कुरो हो।
म पनि त्यहाँ अब फोहोर गर्ने आएको पनि हुनसक्छ या कुनै हुनसक्छ, त्यही नै हो।
र प्रदीपजीले यो आज होली छ होइन, यति धेरै मल्टी स्टारर कास्ट हुनुहुन्छ नि तपाईँहरूको, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अनि फेरि कलाकार नै लगभग एक दर्जन जति हुनुहुन्छ।
अहिले अब
तपाईँ कुन चाहिँ कलाकारलाई कुन चाहिँ रङ लगाइदिनु चाहनुहुन्छ आजको दिनमा?
सुरुमा सुपुष्पाजीलाई कुन लगाउन चाहनुहुन्छ?
अँ ल
सुपुष्पाजीलाई कुन चाहिँ रङ, अनि कृष्णाजी अनि अरू कास्टहरूलाई?
ए ए ए मैले भन्ने सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि
अल कलर मिक्स लगाइदेऊ ल।
होइन, म पर्पल लगाइदिन्छु।
एउटा भन्नु पऱ्यो। दिव्या रामाजीलाई
भन्नुपर्छै पर्दैन, भन्नु पर्दैन त्यो फेरि सिक्रेट आउट हुन्छ कि।
पर्यो।
पर्पलले चाहिँ सायद फिल्ममा अलिकति एउटा केही चिज डिनोट गर्छ पर्पलले चाहिँ होइन, त्यो सायद उहाँसँग रिलेट गर्छ होला क्यारेक्टरको हिसाबले गर्दाखेरि नै।
ए ओके ओके
अनि डिरेक्टर साहबलाई कुन चाहिँ कलर?
रेड हिसाबले त रेड नै हो नि,
अनि यता अर्को प्रड्युसर साहब हुनुहुन्छ विशाल।
प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, ग्रिन लगाउनु पर्छ हाम्रो प्रड्युसरहरूलाई।
अनि अर्को सिनेमाटोग्राफर प्रड्युसर हुनुहुन्छ
सिनेमाटोग्राफरलाई चाहिँ व्हाइट लाउनुपर्छ, किनभने व्हाइट भनेको सबै रङको मिश्रण हो। अनि उहाँ चाहिँ आज डिओपी भनेको चाहिँ पेन्टर हो नि त, उहाँ त लाइटले पेन्ट गर्ने मान्छे हो, सो व्हाइट उहाँलाई सबै।
यता दिव्यदेव
दिव्य दाईलाई चाहिँ ब्लू, एकदम शान्त काम मान्छे होइन, केही टेन्सन छैन, यति अग्लो हुनुहुन्छ कि आकाशै छुनु होला जस्तो होइन, सो उहाँलाई चाहिँ ब्लू।
सौगत मल्ल सरलाई?
सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दाईलाई। दया दाईलाई चाहिँ अब
ब्ल्याक लगाइदियो,
ब्लू त अब गइसक्यो होइन, रिपिट गर्न मिल्ने कि नमिल्ने?
ब्लूको विभिन्न हुन्छ नि, यस्तो खाले
है। दया दाईलाई पिङ्क लगाइदिनु पर्ला, किन थाहा छ? अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति फेमिनिस्ट भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या। फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो।
हामी खोज्न गएन भने
हजुर।
अरे यार बाँकी छ कलर। अनुप विक्रम शाहीलाई कुन चाहिँ कलर?
ए अनुप दाईलाई ब्ल्याक।
ओके, अनि लास्टमा दिव्याजी हुनुहुन्छ, उहाँलाई कुन चाहिँ?
दिव्यालाई चाहिँ अब ए दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि आज म्याच पनि भएको छ, सुहाएको पनि छ, सबैलाई भाग पनि पुग्यो।
अरेन्ज भनेर त दिव्यालाई चाहिँ सुरक्षाजी पनि हुनुहुन्छ। सुरक्षाजी,
सुरक्षालाई पनि रेड नै दिनु पर्ला। उहाँ र उहाँमा खासै डिफ्रेन्स छैन।
रातो त फेरि दिव्यालाई दिनुपर्ने जस्तो हुन्छ।
अरेन्ज दिने, अरेन्ज तराईको हिसाबले टिजरमा
दिव्यालाई दिने किन?
सिन्दुरको कलर हो नि त होइन? सिन्दुरको कलर हो।
त्यो मैले दिन मिलेन।
किन दुईटा मुभी सँगै गरिसक्नु भएको छ त?
दुईटा मुभी खेल्नु
दुईटा मुभी त मैले हिरोहरूसँग पनि गरे होला, कोही कोहीसँग, अनि दाईसँग पनि गरेको छ, दाईसँग पनि गरेको छ। अब दुईटा मुभी गर्दै पनि त्यसरी रातो लगाइदिँदै हिँड्नु त भयो।
लोला खानु भएको थियो कि कतिको हान्नु भएको थियो भन्ने कुरा आइरहेको छ है। अर्को प्रश्न पछाडिबाट
आएको छैन होइन। अब निकालिदिनु न त के भन्छ र, के पनि समस्या भएन। अनि हजुर ल नेक्स्ट। हजुर लोला।
प्रदीपजी छातीमा हेर्नु त ठ्याक्क तपाईँको चाहिँ ब्रान्ड रहेछ कि, यो ब्रान्डको चाहिँ
पिताम्बर ब्रान्ड रहेछ।
पिताम्बर ब्रान्ड हो?
हो हो, बनाउने क्रममा छौँ। अब रिलिज अगाडि नै छ छैन, रिलिज पछाडि चाहिँ डेफिनेटली बन्छ। रिलिज पछाडि चाहिँ हाम्रो टिम, हाम्रो ब्रान्ड चाहिँ एउटा सशक्त हिसाबले उभिन्छ।
तपाईँले अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही? तपाईँलाई लखेटेको त्यस्तो खालको?
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन, स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज बेलुका चाहिँ होली खेल्ने हुन्थ्यो नि त होइन, पानी सानीवाला। त्यतिखेर चाहिँ अलिक हुन्थ्यो। घरमा चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो त्यो होली खेल्न गएको बेलामा, तर पनि छोडिँदैन थियो।
यता सुपुष्पाजीको कुरै सुन्न पाएन, तपाईँले कतिको लोला खानुभयो स्कुलमा?
हामी त झन् म मेरो त घर हाइवेमा थियो होइन, अनि त्यहाँनिर जाने अनि जगमा पानी थाप्ने, अनि त्यो ट्रकहरू बिस्तारै आउँथ्यो नि, ट्रकमा यस्तै फाल्ने, अनि उनीहरू पनि रमाउँथ्यो, अनि हामी पनि ओ गर्दै कराउने बच्चा बेलामा त्यस्तै त्यस्तै
लोला खाँदा मजा आउँछ कि अलिकति त्यो?
अहिले त आउँदैन, पहिला चाहिँ रमाइलो हुन्थ्यो, आफूले पनि हानिन्थ्यो, अरूले पनि हान्थ्यो।
र यता हाम्रो दिव्यदेव टिजरमा चाहिँ भोइसबाट नै अडियन्सहरू एकदमै फ्यान हुनुभयो जस्तो लाग्छ, तपाईँ आफै चाहिँ कति
त्यो भनिदेऊ त एकचोटि तिमीले भोइसवाला यदा यदा
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। मैले चाहिँ पिताम्बरलाई चाहिँ सबै कलर दिनु मिल्छ, फिल्मै त्यस्तो छ, मल्टी कलर छ, कलरफुल छ एकदमै होइन। सो मेरो विचारमा चाहिँ पिताम्बर धेरै रङहरूको संयोजनले इमोसनली पनि कलर वाइज बाहिरभित्र कथाहरू सबै हेर्दाखेरि चाहिँ त्यस्तो खालको बनेको छ जस्तो लाग्छ। अर्को क्वेसन के थियो?
क्वेसन गर्ने नै बिर्स्यो।
Thank you.
Happy Holi, happy Holi सबैजनालाई।
खै त रङ लगाउँ न एकअर्कालाई, के हो
जय पिताम्बर।
अब रङ लगाउँ।
खोइ नायकज्यू, खोइ नायकज्यू।
भिलेन यहाँ चाहिँ।
अनि प्रदीपजी हल्ला त यो छ कि हजुरले पिताम्बरमा त रगतको होली
त्यो बोल्ने मान्छे कहाँ छ? धेरै हाइट सानो भएको मान्छे बोल्यो क्या यार?
रगतको होली अब होली त खास सेलिब्रेसन फेस्टिभल कलरको हो होइन, अब फिल्ममा पनि छ एक हिसाबको।
तपाईँले भनेपछि नेगेटिभ माथि पोजिटिभको विजय भएको छ कि छैन त?
डेफिनेटली छ होइन,
संसारभरि फिल्म बन्ने नै त्यही हो कि
है, छ त्यहाँ पनि अब एक हिसाब छ त्यस्तै खालको। ल को बाँकी भयो अब? किन
भागिरहेको थियो कि?
होइन, अब होली त मनाउनु परिहाल्यो नि खै यहाँ।
प्रदीपजी एउटा फोटो खिचौँ न।
पछाडि ल यता ल
फोटो फोटो।
ल
ल फोटो फोटो अलिक क्लोज होइदिनु, क्लोज।
फोटोमा ध्यान दिनु ल। तपाईँहरू दुईजना यता आउनु, अलिक
अलिक क्लोज।
एउटा यता हेर्नुहोस् है, यता यता हेर्नुहोस् है।
1 2 3 भन्छौँ अनि ह्याप्पी होली भन्छौँ ल।
वाइट पुग्यो।